हामीले यस्तो अभिभावक गुमायौँ जुन अभिभावक अब प्राप्त हुन गाह्रो छ। यति कहिल्यै गुमाउनु नपर्ने यति ठुलो नेपाली जनता र नेपाल माटाको अभिभावक हो राजा वीरेन्द्र। उहाँ जस्तोलाई हामीले गुमाउनु पर्दा हामी साह्रै चिन्तित छौँ। हुन राजा वीरेन्द्र भनेको देशभक्त राजा, जनप्रेमी राजा हुनुहुन्थ्यो। राजाले यो मुलुकको विकासको निम्ति, राजाले यो मुलुकको हितको निम्ति, जनताको सेवाको निम्ति जे जे काम गर्न खोजेका थिए ती सबै कुरालाई ध्वस्त गर्नेहरूको पनि संसारमा एउटा शक्ति छ। त्यो नेपाल उन्नत नहोस्। नेपाल चाहिँ आज गरिबमा दिनै पछि गरिब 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 गरिब, खालि ऋणै ऋण ऋणै ऋण ऋण बोकेर हिँड्नुपर्ने कारण के पर्यो? जसले नेपाललाई गरिबीमा लाने, त्यो शक्ति जसले नेपाललाई ऋणमा डुबाउने, त्यो शक्ति जसले नेपाललाई तहस नहस बनाएर नेपालीपन हटाउने, नेपालका युवाहरूलाई विदेशतिर खेदाउने, मुलुकका चाहिँ माटाहरू खेतबारीहरू सबै बाँझो राखिदिने, यहाँ बुढाखाडा र लुला लङ्गडा मात्रै यहाँ बस्ने, अरू सबै गएदेखि यो देशलाई क्राप्प पार्न सकिन्छ पाइन्छ भन्ने सोच राख्ने तत्त्वहरू संसारका विभिन्न ठाउँमा छन्। तिनका दलालहरू देशमा छन् र तिनीहरूले यो काम गरेका हो। देशभित्रका र देश बाहिरका यी चाहिँ तत्त्वहरूले उहाँको वंश विनाशै गरे। उहाँ यति देशभक्त र यति इमान्दार हुनुहुन्थ्यो कि साम्राज्यवादीहरू, त्यसमा पनि यो चाहिँ विदेशीका दलालहरूले एउटा षड्यन्त्र गरेर उहाँलाई चाहिँ हत्या गरे। आजसम्म हत्याराको पत्तो पनि लागेको छैन, किनभने हत्याराको पत्ता लगाउने हिसाबले हत्या भएकै थिएन।